नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। अमेरिकी अनुदानका सबै परियोजना रोक्न सरकारलाई पत्र। यूएसएडका 4 परियोजनाको अनुदान 90 दिनलाई रोकियो। 208 परियोजनाको काम प्रभावित।
अध्यादेशबारे कांग्रेस सांसदले उठाए प्रश्न, सरकार नढल्नेमा ढुक्क हुन आग्रह, सहकारी पीडितलाई राज्यको ढुकुटीबाट पैसा दिन नसक्ने निष्कर्ष।
वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षणमा बिचौलिया हाबी, व्यवसायीकै सिण्डिकेट, सरकार मुकदर्शक।
नेपाल पुलिस क्लब एन्फा महिला लिगको फाइनलमा त्रिभूवन आर्मी टाइब्रेकरमा पराजित, उपाधिका लागि एपीएफसँग खेल्ने।
र ट्रम्पको धम्कीपछि अवैध आप्रवासी फिर्ता ल्याउन कोलम्बिया तयार। कोलम्बियालाई लगाइएको 25% कर मिनाहा हुने। हिमालय खास खबर सुरु गरौं संसदको क्यालेन्डर तयार भएको खबरबाट।
संघीय संसदको हिउँदे अधिवेशनको पहिलो महिनाको क्यालेन्डर तय भएको छ। सभामुख देवराज घिमिरेले प्रमुख 5 राष्ट्रिय दलका सचेतकहरूसँग सिंहदरबारमा राखेको छलफलमा माघ महिनाभरिको क्यालेन्डरमा दलहरू सहमत भएका हुन्। हिउँदे अधिवेशनको पहिलो बैठक माघ 18 गते सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। सरकारले ल्याएका सबै अध्यादेशहरू 18 गतेको बैठकमै पेश हुनेछन्। अध्यादेश परिपक्व हुन केही दिन लाग्ने भएकाले माघ 22 गते सबै अध्यादेशहरू निर्णयार्थ पेश हुनेछ। त्यस्तै माघ 23 र 24 गते संसद बैठक बस्नेछ। 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्नेछन्। 28, 29, 30 गते संसद बैठक बस्नेछ। यो बीचमा शून्य समय र विशेष समय पनि चलाउने संसदको तयारी छ। अमेरिकाले नेपाललाई दिँदै आएको सहयोग 90 दिनका लागि रोकिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशपछि नेपालस्थित अमेरिकी दूतावासले पत्र पठाउँदै युएसएड मार्फत चलिरहेका स्वास्थ्य, कृषि, शिक्षा र समावेशीकरणका 4 ठूला परियोजना स्थगित गरेको हो। करिब 2.5 खर्ब रुपैयाँको सहयोग र 400 एनजिओहरूले चलाइरहेका कार्यक्रम रोकिँदा विकासमा गम्भीर असर पर्नेछ। यद्यपि बहसपछि स्वीकृत भएको एमसीसी परियोजना भने यथावत छ। परराष्ट्र मन्त्रालय यस विषयमा मौन छ। सहयोग रोकिएपछि विकास साझेदारी र परराष्ट्र सम्बन्धको भावी दिशा कस्तो हुने हो भन्ने अन्यल कायम छ।
नेपालमा अमेरिकी सहायता नियोग युएसएड मार्फत सञ्चालित परियोजनाहरू रोकिँदा देशको विकास र सहायतामा गम्भीर असर पर्ने देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेपछि जारी भएको कार्यकारी आदेशले विश्वभरका आर्थिक सहयोगहरूको पुनरावलोकन गर्ने निर्णय गरेसँगै नेपालले पाउँदै आएको सहयोग 90 दिनका लागि रोकिएको हो। नेपाल सरकारको अर्थ मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै युएसएड मार्फत प्राप्त 4 प्रमुख परियोजनाका अनुदान सहयोगहरू रोकिएको जानकारी दिएको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईका अनुसार युएसएड र नेपाल सरकारबीच 2022 मे 5 मा डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट DOAG मार्फत सहमति भएका 4 प्रमुख परियोजनाहरू रोकिएका छन्। रोकिएका परियोजनाहरू USAID Health Direct Financing Project, USAID Agriculture Direct Financing Project, USAID Health Education Financing Project र USAID Inclusion Direct Finance Project। यी परियोजनाहरू नेपाल सरकारको बजेट प्रणाली मार्फत सर्वसञ्चित कोषबाट भुक्तानी हुने प्रकृतिका थिए। डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकाको स्टेट डिपार्टमेन्ट मार्फत विश्वभर चलिरहेका सबै आर्थिक सहयोगहरूको पुनरावलोकन गर्दै 90 दिनका लागि होल्ड गर्न निर्देशन दिएको छ। यसै अनुसार नेपाल स्थित अमेरिकी दूतावासले परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाउँदै नेपालमा सञ्चालित परियोजनाहरू स्थगन गर्न भनेको हो। पत्रमा परियोजनाहरूको समीक्षा गरी आगामी निर्णय लिने भनिए पनि नेपाल सरकारका तर्फबाट यस विषयमा कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। युएसएडले नेपालमा 208 परियोजनामा काम गरिरहेको थियो। रोकिएका परियोजनाको आर्थिक पक्ष: स्वास्थ्य क्षेत्र 68 परियोजना, कृषि क्षेत्र 46 परियोजना, शिक्षा 16 परियोजना, ऊर्जा 9 परियोजना र परिवार तथा शिशु कल्याण 9 परियोजना।
यसबाहेक 2022 भदौमा अर्थ मन्त्रालयसँग युएसएडले 698 मिलियन डलरको सम्झौता गरेको थियो, जस अन्तर्गत धेरै परियोजनाहरू सञ्चालन भइरहेका थिए। नेपालमा धेरै विवाद र बहसपछि स्वीकार गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना भने हालसम्म प्रभावित नभएको स्पष्ट गरिएको छ। युएसएडका परियोजना रोकिँदा स्वास्थ्य, शिक्षा, कृषि र ऊर्जा क्षेत्रमा चलिरहेका महत्त्वपूर्ण कार्यक्रमहरू प्रभावित हुनेछन्। करिब 400 गैर सरकारी संस्थाहरू युएसएडको अनुदानमा सञ्चालित छन्, जसको काम हाललाई ठप्प हुनेछ। युएसएड स्रोतमा निर्भर परियोजनाहरू रोकिँदा नेपाल सरकारलाई आन्तरिक स्रोत व्यवस्थापनमा दबाव पर्नेछ। यो निर्णयले नेपाल अमेरिका सम्बन्धमा चुनौती थप्न सक्ने संकेत देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहयात्री दल नेपाली कांग्रेसबाट आफूले पूरा सहयोग प्राप्त गरिरहेको दावी गर्नुभएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कांग्रेस एमालेबीच राम्रो ट्युनिङ मिलिरहेको बताउनु भएको हो। उहाँले 17 महिनापछि कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने दोहोर्याउँदै त्यस बेलामा एमाले सहयोग गर्ने घोषणा गर्नुभयो। प्रमुख दलहरू मिलेर सरकार चलाउँदा पनि मुलुकले विकासको बाटो लिन नसके अरू विकल्प नहुने उहाँको जिकिर छ।
दुई तिहाईका दुईटा पार्टीले संकल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन। अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई इङ्गित गर्दै 64मा जस्तो भोट पाउने अपेक्षा नराख्न सुझाव दिनुभयो। 64को निर्वाचनमा सरकार र प्रशासन नै माओवादीका कारण निरीह बन्नु परेको उल्लेख गर्दै त्यही अवस्था नदोहोरिने दावी गर्नुभयो।
तपाईहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन।
प्रधानमन्त्री ओलीले स्वास्थ्यमा सामान्य समस्या आउँदा अक्सिजन लगाएको फोटो सामाजिक सञ्जालमा भाइरल बनाएकोमा असन्तुष्टि जनाउँदै त्यो इच्छा पूरा नहुने तर्क गर्नुभयो।
कांग्रेस एमाले मिलेर सरकार बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। यसपछिको प्रधानमन्त्री शेरबहादुर देउबा बन्ने निश्चित छ, जसलाई लिएर ओलीले मिति नै घोषणा गर्दै आउनु भएको छ। तर यो सरकार सञ्चालनमा अहम भूमिका निर्वाह गरिरहनुभएका गगन कुमार थापा भने अहिले नै आफूलाई प्रधानमन्त्रीको कुर्सीमा देखिरहनु भएको छ। सपना त देख्न पाइन्छ नै, तर उहाँ जसलाई सफल बनाउन लाग्दै हुनुहुन्छ उहाँभन्दा म सफल प्रधानमन्त्री बन्न सक्छु भन्ने दावी गरिरहनु भएको छ। भनेको के अहिलेको प्रधानमन्त्रीको काम गराई असफल उन्मुख छ वा थापा लगायत कंग्रेस सन्तुष्ट छैनन्? होइन भने यो दैचिउरे भाषण केका लागि? प्रधानमन्त्री बन्ने उद्घोष कि भित्रभित्रै अहिलेको सरकारप्रति असन्तोष?
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको।
उहाँ कंग्रेस महामन्त्री गगन कुमार थापा। उहाँ भन्दै हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री भन्दा म अर्थात् हामी प्रधानमन्त्रीको पदमा बसेर राम्ररी चलाउन सक्छौँ, अर्थात् अहिलेको सरकार भन्दा राम्रो सरकार चलाउन सक्छौँ। यही थियो उहाँको आशय। त्यसो भए यसलाई के बुझ्ने? अहिलेको प्रधानमन्त्रीले चलाइरहेको सरकार राम्रोसँग चलेको छैन वा यसलाई सामान्य रूपमा प्रधानमन्त्री बन्ने गगनको सपना भनेर टार्ने होइन भने सत्ता गठबन्धनको कार्यदलमा रहेका व्यक्ति जो अहिलेको सरकार सञ्चालनका लागि सहज बनाउन अहम भूमिका निभाइरहनु भएको छ अनि उनै थापा अहिलेको अहिले हामीलाई प्रधानमन्त्री दिए राम्रो चलाउन सक्छौँ भन्ने दावी गर्नु कतिको उचित हो? हुन त भाषणमा जे गरे पनि भयो, नत्र नेपालमा रातारात कोही व्यक्तिलाई प्रधानमन्त्री दिन मिल्दैन। संविधानले पनि प्रधानमन्त्री हुन संसदीय दलको नेता बन्नुपर्छ भन्छ। त्यो हिसाबमा गगनको यो आशय भनेको जसरी भए पनि प्रधानमन्त्री बन्छु, म सक्षम छु भन्ने उद्घोष हो। सुन्नुहोस् त।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु।
हुन त 2079 सालको चुनावपछि संसदीय दलको नेता बन्न थापाले प्रयास नगरेको भने होइन, तर आफ्नै समूहले उहाँलाई पत्याएनन्।
र उहाँहरूकै भाषामा बुढो भइसक्नुभएका शेरबहादुर देउवा संसदीय दलको नेता चुनिन पुग्नुभयो। देउवाको पक्षमा 64 र गगनको पक्षमा 25 मत पर्यो। त्यसैले पनि थापा मौका मिल्ने बित्तिकै हरेक भाषणमा आफूलाई भावी प्रधानमन्त्रीको रूपमा स्थापित गर्ने प्रयास गरिरहनु भएको छ। गगनको दोहोरो नीति भन्नेले त गगनलाई यो भाषणपछि दैचिउरे नेता पनि भन्लान्। भाषणले पनि त्यस्तै जनाउँछ। आफै यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीसँग ट्युनी मिलेको छ पनि भन्ने, अनि बाहिर भने अहिलेको प्रधानमन्त्री भन्दा म खतरै गर्न सक्छु भन्ने दाबी पनि गर्ने। यसलाई दोग्लापन किन नभन्ने? No if no but ultimate goal prime minister. कुनै बेला शेखर कोइराला क्याम्पका थापा अहिले सभापति शेरबहादुर देउवा र वर्तमान सरकारसँग निकै नजिक हुनुहुन्छ। देख्दा उहाँ देउवा र प्रधानमन्त्री ओलीसँग यो सरकारलाई सक्षम बनाउन खोजेको जस्तो देखिन्छ। तर no if no but ultimate goal prime मिनिस्टरको नारा जपिरहनुभएका गगनको उद्देश्य 3 पटक र 5 पटक प्रधानमन्त्री बनेका ओली र देउवासँग सरकार कसरी चलाइँदो रहेछ भन्ने सिक्दै हुनुहुन्छ। किनकि आफूलाई युवा पंक्तिमा उभ्याइरहनुभएका थापाले अबको अन्तिम विकल्प आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने सपना देखिरहनु भएको छ। उहाँको रणनीति पनि त्यही अनुसार देखिन्छ। तर उहाँको प्रधानमन्त्री हुने सपना सहजै भने पूरा हुने अवस्था देखिँदैन। क्याम्प चेन्जपछि एक्लो। पछिल्लो समय गगन आफ्नै पार्टीभित्र एक्लो बन्नु भएको छ। गगनले अनलाइन खबरलाई दिएको अन्तर्वार्ताले पनि उक्त कुराको पुष्टि गर्छ। अन्तर्वार्तामा गगनले अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको सम्बन्ध आगामी महाधिवेशनपछि जाने तर शेखरसँगको सम्बन्ध भन्न नसक्ने बताउनु भएको थियो।
त्यति कुरा चाहिँ भन्न सक्छु कि विश्वप्रकाश शर्मासँगको सहयात्राको कुरा चाहिँ त्यो चाहिँ यो अधिवेशन मात्र होइन, त्यो अगाडिको अधिवेशनहरूसम्म जाँदै गर्दाखेरि तलमाथि हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ म भन्न, त्यति चाहिँ म विश्वासको साथ भन्न सक्छु, पूर्ण विश्वासको साथ।
तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? यो विश्वास शेखर कोइरालाको बारेमा दिन सक्नुहुन्छ?
त्यति नै विश्वासको साथ भन्न सक्दिनँ, तर मेरो ठाउँबाट प्रयास रहन्छ, मेरो प्रयास रहन्छ होइन। म अहिले यसलाई यसरी राख्यो भने ठिक होला, त्यो चाहिँ उहाँमा भर पर्छ। अब मैले विश्वप्रकाश शर्माको बारेमा किन भन्न सकेँ भनेदेखि भने म उहाँसँग निरन्तर संवादमा छु। मैले यसरी सोचेको जस्तो उहाँ कसरी सोच्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ, म भन्न सक्छु। म शेखर डाक्टर साहबसँग संवादमा छैन।
कोशी प्रदेशमा कंग्रेसभित्रबाट विद्रोह गर्दै शेखर कोइरालाले आफ्ना निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएदेखि गगन रुष्ट रहँदै आउनु भएको थियो। त्यसको असर अहिले नदेखिए पनि महाधिवेशनमा प्रमाणित हुँदै जानेछ। त्यसमाथि एमालेसँग मिलेर सरकार बनेदेखि शेखर रुष्ट र गगन मौन देखिनुले पनि गगनले बिस्तारै क्याम्प फेरेर आफूलाई आगामी महाधिवेशनमा देउवाको उत्तराधिकारीका रूपमा चित्रण गरिरहेको भान हुन्छ। प्रधानमन्त्री बन्न पहिले संसदीय दलको नेता आवश्यक हुन पनि प्रधानमन्त्री बन्न गगनका लागि पार्टीको सभापति बन्नु निर्विकल्प हो। त्यही जोड गर्न क्याम्प फेर्नुभएका गगनले अहिले देउवाको एसम्यान जसरी काम गरिरहनु भएको छ र त्यसले उहाँलाई सहयोग पनि गरिरहेकै छ। ओली सरकारले पुस 26 गते मन्त्री परिषदको निर्णयबाट जारी गरेको अध्यादेशमा अहम भूमिका कुनै बेला अध्यादेशको विरोध गरिरहने गगनले बचाउ गरिरहनु भएको छ। तर ओली सरकारको बचाउ पनि गर्ने अनि बाहिर बहालवाला प्रधानमन्त्री भन्दा म गजबले देश चलाउन सक्छु भनेर भन्नुले तत्कालका लागि भने गगनको ओज बढ्ने होइन, घट्ने हो।
वैदेशिक रोजगारीका लागि जाने श्रमिकको स्वास्थ्य परीक्षणमा सिन्डिकेटले ठगिरहेको छ। सरकारले 212 स्वास्थ्य संस्थालाई लाइसेन्स दिए पनि मलेसिया जानेहरूका लागि 36 र खाडी मुलुक जानेहरूका लागि गामका नामक केही सीमित संस्थाबाट मात्रै परीक्षण गर्न पाउने नियम छ। सरकारले 6500 रुपैयाँ शुल्क तोकेको भए पनि श्रमिकसँग 10,000 रुपैयाँसम्म असुलिन्छ। गाउँबाट काठमाडौँ धाएर मनोमानी शुल्क तिर्दा श्रमिक दोहोरो मारमा परेका छन्। सरकार भने यो लुट रोक्न चुप बसेको छ। संसदले ध्यानाकर्षण गराए पनि सिन्डिकेट तोड्न ढिलाइ हुँदा श्रमिकको पीडा झनै बढ्दै गएको छ।
वैदेशिक रोजगारीका लागि विदेश जान चाहने नेपाली श्रमिकहरू स्वास्थ्य परीक्षण प्रक्रियामा हुने सिन्डिकेट र अनियमितताबाट प्रताडित छन्। सरकारले स्वास्थ्य परीक्षणका लागि 212वटा संस्थालाई सूचीकृत गरेको भए पनि मलेसियामा जाने श्रमिकहरूले केवल 36वटा संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउन पाउँछन्। यस्तै साउदी अरब, बहराइन, ओमान जस्ता गल्फ मुलुकहरूमा जान चाहने श्रमिकहरूलाई गामका मार्फत स्वास्थ्य परीक्षण गर्नुपर्ने बाध्यता छ। यो व्यवस्था श्रमिकहरूका लागि मात्र होइन, देशभरका अन्य स्वास्थ्य संस्थाहरूका लागि पनि अपमानजनक भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूबाट सरकारले तोकिएको शुल्कभन्दा दोब्बरसम्म रकम असुल्ने काम भइरहेको छ।
सरकारले मलेसिया सहित खाडी मुलुकका श्रमिकको स्वास्थ्य परीक्षणका लागि 6500 रुपियाँ शुल्क तोकेको भए पनि अहिले सेवा दिइरहेका संस्थाहरूले 10,000 रुपियाँसम्म असुल्ने गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको हितमा काम गर्ने दावी गर्दै आए पनि सिन्डिकेट खडा गरेर श्रमिक लुट्ने संस्थाहरूको मनोमानी रोक्न असफल देखिन्छ। यो समस्या सरकारकै संरक्षणमा रहेको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्।
212वटा स्वास्थ्य संस्था पनि योग्य छ भनेर नेपाल सरकारले हरेक वर्ष चाहिँ उसले चाहिँ अनुगमन गर्छ, स्थलगत रूपमा गएर हेर्छ र उसलाई फेरि त ठिक छस् भनेर प्रमाणपत्र वितरण गरिरहेको छ। अर्कोतिर के गर्छ, त्यही 212वटा स्वास्थ्य संस्थाबाट त्यही 36को नाममा मलेसियालाई सिन्डिकेट गर्ने योग्य छैनन् अरू भनेर विरोधाभास कुराहरू प्रस्तुत गर्छ। अर्कोतिर गामकाको नाममा चाहिँ 19वटालाई दिन्छ, अरू अरू देशको गर्ने भनेर, कोरियाको लागि छुट्टै भन्छ, अथवा इजरायलको लागि सूचीकृतै नभएका स्वास्थ्य संस्थाहरूलाई चाहिँ फेरि त्यो अस्पतालहरूलाई चाहिँ सर्टेन फाइदाको लागि अथवा केही प्रलोभनमा परेर उनीहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्नका लागि दिइन्छ।
व्यवसायीहरूको दावी छ कि श्रमिकले आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थाबाट परीक्षण गराउने अधिकार पाउनुपर्छ, तर रोजगारदाता देशले तोकेको मापदण्डको हवाला दिँदै स्वास्थ्य परीक्षणमा सिन्डिकेट कायम गर्न केही व्यवसायी र सरकारी अधिकारीहरूकै मिलेमतो रहेको आरोप छ। स्वास्थ्य परीक्षणका लागि सीमित संस्थाको व्यवस्था हुँदा विभिन्न ग्रामीण क्षेत्रका श्रमिकहरूलाई काठमाडौँसम्म आउनुपर्ने बाध्यता छ। श्रम स्वीकृति र बीमा अनलाइनबाट गर्न मिल्ने भए पनि स्वास्थ्य परीक्षणका लागि अझै पनि श्रमिकहरू काठमाडौँ नै धाउनुपर्ने बाध्यतामा छन्। पछिल्लो समय संसदको उद्योग वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिले स्वास्थ्य परीक्षण प्रक्रियामा भइरहेको मनोमानीबारे सरकारलाई ध्यानाकर्षण गराएको थियो। समितिले श्रमिक लुट्ने सिन्डिकेट तत्काल अन्त्य गर्न सरकारलाई निर्देशन दिएको थियो।
नेपाल सरकारले यो सूचीकृत बाहेक अरूले गर्न पाइँदैन भनेपछि यदि नेपाल सरकारले चाहने हो भने रोक्न त सकियो नि त। अन्तिम स्वीकृति दिने त वैदेशिक रोजगार विभाग छ, उसले अन्तिम स्वीकृति नदिएपछि त जान पाउँदैन।
सिधै करप्सन त्यहाँनिर सिधै करप्सन देखियो त्यहाँ। तपाईँको चाहिँ मेडिकल गरे बापत, त्यो स्वीकृति पाए बापत, त्यो सिन्डिकेट अब लाएर तपाईँको चाहिँ यहाँ चाहिँ अब कमाए बापतको कमिसन मलेसिया जान्छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ।
स्वास्थ्य परीक्षण प्रक्रियाको सुधारका लागि सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहको अध्यक्षतामा एउटा विशेषज्ञ समिति गठन गरेको थियो। समितिले सिन्डिकेट अन्त्य र स्वास्थ्य परीक्षणमा एकरूपता ल्याउन सिफारिस गरेको भए पनि सो सिफारिस कार्यान्वयनमा आउन सकेको छैन। तर श्रम मन्त्री शरद सिंह भण्डारी भने श्रमिकको हितका लागि सरकार प्रतिबद्ध रहेको दावी गर्न छाड्नुहुन्न। सिन्डिकेट तोड्न नसक्नु र मनोमानी असुलीलाई रोक्न असमर्थ देखिनुले सरकार नै सिन्डिकेटधारीको पक्षमा रहेको आरोप लागिरहेको छ।
212 संस्था जुन हामीले दिएका छौँ त्यो संस्थामा ती मुलुकहरूले चाहिँ आफूले तय गरेका चाहिँ प्यारामिटर जो छन् त्यो प्यारामिटर अनुसार चाहिँ उनीहरूले सूचना निकाल्छन्, त्यसमा सबैले अप्लाई गर्न पाउँछ, उनीहरूले छनौट गरेको संस्थाले मात्र त्यो मुलुकमा जान पाउँछ त्यहाँनिर। त्यस हुनाले त्यो चाहिँ के भने हामीले द्विपक्षीय सम्झौता गर्ने बेलामै यस्तो किसिमको चाहिँ के अरे अन्डरस्ट्यान्डिङ हुन्छ। अहिले हामीले मेडिकलको कुरा गर्न खोजेको के छौँ भने मेडिकलमा एबिसी भन्ने हुँदैन, हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसो।
विदेश जान बाध्य श्रमिकहरूको स्वास्थ्य परीक्षण प्रक्रियामा भएको अनियमितता र सिन्डिकेटले श्रमिकलाई थप आर्थिक बोझ थपेको छ। सरकारको मौनता र ढिला सुस्तीले गर्दा श्रमिकहरूको पीडा थप गहिरिँदै गएको छ। तसर्थ सरकारले सिन्डिकेट अन्त्य गरेर श्रमिकलाई राहत दिन सरकार र सम्बन्धित निकायहरूको तत्काल ध्यान जान जरुरी छ।
सरकारले अध्यादेश जारी गरेपछि सत्तारूढ नेपाली कांग्रेसको सक्रियता बढेको छ। उसलाई अध्यादेशबारे पार्टीबाटै भएको विरोध साम्य पार्नु त छँदैछ, विपक्षीलाई चित्त बुझ्दो जवाब पनि दिनु छ। त्यही भएर कांग्रेसले आन्तरिक बैठक बोलाएर अध्यादेशको पक्षमा उभिन निर्देशन जारी गर्नेदेखि विज्ञलाई नै बोलाएर अध्यादेशको अन्तर्वस्तुबारे सांसदलाई पढाएको छ।
गत पुस 29 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश जारी गर्नुभयो। 1. सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2081। 2. आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081। 3. निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081। त्यसको 2 दिनपछि माघ 2 गते भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भयो। यो अध्यादेशमा निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सकिने नयाँ प्रबन्ध राखिएपछि त्यसको दुरुपयोग हुन सक्ने भन्दै राष्ट्रपति पौडेलले रोक्नु भएको थियो। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायत विषय समेत जोडिएकोमा आशंका उब्जिएको थियो। अध्यादेश जारी भएपछि विपक्षी मात्र होइन, कंग्रेसका कतिपय नेताहरूले समेत विरोध गरे। अनि त अध्यादेश जारी भएको 2 हप्तापछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अध्यादेशको पक्षमा एक भएर उभिन निर्देशन दिनुभयो। शनिबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, सांसद र सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउवाले कुनै पनि विषयमा असन्तुष्टि भए पनि संसदमा भने एक ढिक्का हुन निर्देशन दिनुभएको हो। त्यति मात्र होइन, कंग्रेसले आइतबार संसदीय दलको बैठकमा विज्ञ बोलाएर अध्यादेशबारे सांसदहरूलाई पढायो। महामन्त्री गगन कुमार थापा सहित योजनाविद प्रताप पौडेल, अधिवक्ताहरू सेमन्त दाहाल र अरुण पौडेलले सांसदहरूलाई अध्यादेशका अन्तर्वस्तुबारे जानकारी दिनुभयो। अध्यादेश ल्याउनु अघि कानुनी सुधारका लागि कंग्रेसका तर्फबाट काम गरेको भन्दै 3 जना विज्ञलाई बैठकमा बोलाइएको हो।
दलको चिफ व्हिपर होइन, पार्टी सहज्यूले, महामन्त्रीज्यूहरूले प्रशिक्षकहरू सिलेक्सन गरेर आइसकेपछि त हामीले उहाँहरूले पढाएको पढाउने भन्ने होइन, ओरिएन्टेसन यो अनुभव आदान प्रदानको कुरा पनि हो। हाम्रो क्वेसन थियो कुनै साथीहरूको अध्यादेश किन आयो होला भन्ने थियो, यसलाई चाहिँ माझेर के का लागि आएको रहेछ त भनेर क्लियर गर्नुभएको त्यति मात्रै हो।
एकसाथ धेरैवटा अध्यादेश जारी भएकाले विषयवस्तुको बारे सांसदलाई अन्यल रहेको र विरोध भएको हुन सक्ने ठानेर विशेष गरी कंग्रेसका कतिपय नेताहरूले भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेशमा आपत्ति जनाएका छन्। अध्यादेशमा निकुञ्ज र वन क्षेत्रका जग्गा समेत व्यक्तिलाई दिन सकिने नयाँ प्रबन्धले दुरुपयोग हुन सक्ने राष्ट्रपतिको शङ्कामा कांग्रेसका नेताहरूको मत मिलेको छ। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायत विषय समेत जोडिएकोमा निम्तिएको आशंका निवारण गर्ने विज्ञको प्रयास थियो। तर ओली नेतृत्वमा सरकार गठन भएपछि कंग्रेस र एमालेका नेता सहभागी राजनीतिक संयन्त्रमा महामन्त्री गगन थापा सहभागी भएपछि उहाँले आफू निकटलाई विज्ञका रूपमा संसदीय दलको बैठकमा विचार गोष्ठी जस्तो गरी विज्ञ तैनात गरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्।
नै ठिकै हो। यो यस्तो यो के भने चाहिँ हाम्रो संसदीय दलले, संसदीय कार्य समितिले यी कुराहरू अलिक टाइमै गर्दा राम्रो हुन्छ। उहाँहरू त आउनुभयो, गर्नुभयो, केही कुराहरू भन्नुभयो। अब यस्तो कुरालाई पोजिटिभै लिनुपर्छ, हामी नेगेटिभ लिन चाहँदैनौँ। अब यो अलिकति धेरै पार्लियामेन्टेरियनहरूले यस्तो कुरालाई हामीले भन्न खोजेको के अध्यादेशको बारेमा दुई किसिमका चाहिँ क्रिटिक्स पनि नन क्रिटिक्स पनि दुइटै किसिमले चाहिँ विज्ञहरूले दिँदा बेटर हो। यो सुरुवात भएको छ, अझै पहिलादेखि हुनुपर्छ, ठिकै छ।
अध्यादेशबारे सकारात्मक भएका नेताहरूले पनि यसको निशर्त समर्थन नगरेपछि कंग्रेसलाई दबाव बढेको हो। अध्यादेशको विषयवस्तुमा सहमत भएमा सांसद र नेताले यसको प्रक्रियामा विरोध जनाएका हुन्। एक हप्ता अघि अध्यादेश जारी गर्नुको सट्टा संसदबाटै विधेयक आउनुपर्नेमा उनीहरूको जोड थियो। विपक्षी दलले अध्यादेशको विरोध गर्ने रणनीति बनाएकाले कंग्रेसले प्रतिरक्षामा उत्रने तयारी स्वरूप पार्टीका विभिन्न चरणमा आन्तरिक छलफल चलाएको हो।
मुलुकमा यतिबेला संविधान संशोधनको बहस चुलिँदै गएको छ। सत्तारूढ कांग्रेस एमाले बीचको सहमति अनुसार संविधान संशोधनको बहस चल्दै गर्दा हिन्दू राष्ट्रको विषयमा पनि चर्चा सुरु भएको छ। सदाबहार हिन्दू राष्ट्र पक्षधर राप्रपालाई समेत मात खुवाउने गरी नेपाली कांग्रेसका नेताहरू यो अभियानमा जुट्न थालेका हुन्। कांग्रेस महासमिति बैठकपछि अहिले संसदीय दल बैठकमा फेरि यसलाई बहसमा ल्याउने प्रयास गरिएको छ।
दुईटै पक्ष छन् काङ्ग्रेसभित्र, एउटा चाहिँ धर्मनिरपेक्षकै पक्षमा छन्, तर धेरै जस्तो व्यक्तिहरू चाहिँ धर्म चाहिँ नि सापेक्ष हुन्छ, यो हिन्दू धर्म हुनुपर्छ भन्ने साथीहरूको बहुमत भएको हुनाले यो अब विवाद त हुने नै भयो होइन, छलफल पनि हुने नै भयो, बिना छलफलको त अगाडि बढ्न सकिँदैन। त मेरो दृष्टिकोणलाई छलफल गरेर एउटा निचोडमा पुगाउँला हामी।
काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा उठाउने सबैभन्दा हाई प्रोफाइल नेतामा पर्नुहुन्छ शशाङ्क कोइराला। आगामी महाधिवेशनबाट सभापति बन्ने आकांक्षा राख्नुभएका कोइरालाको ब्याकफोर्सका रूपमा हिन्दू एजेन्डा चाहिँ अन्य नेताहरूले उठाइरहनु भएको छ। दुई दिन चलेको नेपाली काङ्ग्रेसको संसदीय दल बैठकको पहिलो दिनमै नेता शङ्कर भण्डारीले हिन्दू राष्ट्र स्थापनाको एजेन्डा उठान गर्नुभयो। बहुमत महासमिति सदस्यहरूले हस्ताक्षर गरी महासमिति बैठकमा पेश गरिएको वैदिक सनातन हिन्दू राष्ट्र स्थापनाको एजेन्डालाई पार्टीको बैठकमा एजेन्डाका रूपमा पेश गरिनुपर्नेमा भण्डारीको जोड थियो। संविधान संशोधनका लागि दुई दलले कार्यदल स्तरमा गृहकार्य गरिरहँदा कांग्रेसका लागि संविधान चलाउनु नै महँगो पर्ने देखिन्छ। कांग्रेसमा बारम्बार उठ्दै आएको हिन्दू राष्ट्रको एजेन्डा जबरजस्त उठ्ने संकेत दुई दिने संसदीय दल बैठकको रुझानले पनि प्रमाणित गर्दछ। महासमिति बैठकमा लगभग आधा प्रतिनिधिको हस्ताक्षर बुझ्नुभएका सभापति शेरबहादुर देउवालाई संसदीय दल बैठकमै नेता शङ्कर भण्डारीले चुनौती दिइरहनु भएको छ।
कङ्ग्रेसभित्रको मात्रै कुरा होइन, यो आम जनताका सरोकार र चासोको विषयवस्तु हो। यो विषयमा त्यस्तो अप्ठ्यारो पऱ्यो भने जनमत सङ्ग्रहमा पनि जान सकिन्छ।
गत फागुन 10 गते ललितपुरको गोदावरी स्थित सनराइज हलमा नेता भण्डारीकी अगुवाईमा 1063 जना महासमिति सदस्यको हस्ताक्षर सभापति देउवालाई बुझाइएको थियो। त्यसमा 22 जना केन्द्रीय सदस्य समेत थिए। कंग्रेसको 2075मा भएको महासमिति बैठकमा पनि हिन्दू राष्ट्र घोषणा माग गर्दै हस्ताक्षर अभियान चलाइएकोमा 717 जना महासमिति सदस्यले हस्ताक्षर गरेका थिए। को को छन् केन्द्रीय समितिमा हिन्दू राष्ट्र पक्षधर नेता? शङ्कर भण्डारी, शशाङ्क कोइराला, एनपी साउद, विमलेन्द्र निधि, शेखर कोइराला, बालकृष्ण खाँड, महेन्द्र यादव, चन्द्र भण्डारी, देवेन्द्र राज कणेल, प्रकाश रसाइली स्नेही, रङ्गमती शाही, विद्या तिमल्सिना, गेहेन्द्र गिरी, सीता देवकोटा, अर्जुन जङ्गबहादुर सिंह, शुक्रराज शर्मा, पुष्प भूषाल, शारदा पौडेल, नागिना यादव, नृपबहादुर वर्ड, सञ्जय गौतम, भीम पराजुली, दिनेश कोइराला, मुक्ता कुमारी यादव, डिला सङ्ग्रौला, रामहरि खतिवडा, लक्ष्मण घिमिरे, दीप कुमार उपाध्याय, लोकेश ढकाल, उर्मिला थपलिया, सुरेन्द्र हमाल, इन्दु शर्मा। कहिले कहिले उठ्यो हिन्दू राष्ट्र स्थापनाको एजेन्डा? 2071मा खुमबहादुर खड्का समूह घोषणा गरेर हिन्दू राज्य स्थापनाको अभियानमा। 2075 मङ्सिर 29 गतेदेखि पुस 8 गतेसम्म काठमाडौँमा भएको महासमिति बैठकमा सहभागी 1400 मध्ये 717 सदस्य नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने पक्षमा। तत्कालीन महामन्त्री शशाङ्क कोइराला हिन्दू राष्ट्रको पक्षमा। 2076 भदौमा बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा बालकृष्ण खाँड, शेखर कोइराला, एनपी साउद लगायतका नेताद्वारा हिन्दू राष्ट्रको पक्षमा वकालत। 2080 असोज पहिलो साता बसेको केन्द्रीय समिति बैठकमा शङ्कर भण्डारी, भीम पराजुली, उर्मिला थपलिया लगायत नेता हिन्दू राष्ट्रको पक्षमा। 2080 फागुन 3 र 4 गते बसेको केन्द्रीय समिति बैठकमा महासमिति बैठकमा सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन माग गर्दै 22 जना केन्द्रीय सदस्यद्वारा पूरक प्रस्ताव। 2080 फागुनमा सम्पन्न महाधिवेशन बैठकमा हिन्दू राष्ट्र स्थापनाको पक्षमा 1063 जना महासमिति सदस्यको हस्ताक्षर। 2081 माघ 13-14मा संसदीय दल बैठकमै नेता शङ्कर भण्डारीबाट संविधान संशोधनमा एजेन्डा बनाउन माग, केही नेताको समर्थन। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। 2072 असोज 3 गते कांग्रेसकै तत्कालीन सभापति समेत रहनुभएका सुशील कोइराला नेतृत्वको सरकारको अगुवाईमा जारी भएको संविधानले धर्मनिरपेक्षता संस्थागत गर्यो। आफ्नो नेतृत्वमा संविधान जारी हुनुलाई उपलब्धि भन्दै गर्व गर्ने कांग्रेसभित्र देशलाई हिन्दू राष्ट्र बनाउनु पर्ने मत आउनु आफैमा विरोधाभास देखिन्छ। नेपालको संविधान 2072 को धारा 4 मा नेपाल धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुने प्रष्ट उल्लेख छ। तर त्यसयता पनि संविधान निर्माणको नेतृत्व गरेको कांग्रेसमा हिन्दू राष्ट्रको बहसले निरन्तरता पाइरहेको छ। अनि अब सिंगो कांग्रेसलाई हिन्दू एजेन्डाले छाड्ने अवस्था देखिँदैन। अर्थात् नयाँ सरकार निर्माणका क्रममा गत असार 17 गते एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग संविधान संशोधनको सहमति गर्नुभएका कांग्रेस सभापति देउवालाई संशोधनको विषय महँगो पर्ने देखिन्छ। क्यामेरामा गुन्जनराज गिरीका साथमा शङ्कर खत्री, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेपाली कंग्रेसभित्र संविधान संशोधन गर्दा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मत बलियो हुँदै गएको हो भनेर नेपाली कंग्रेसका नेता शङ्कर भण्डारीसँग कुराकानी गरेका छौँ।
त्यो मूल विषयमा हाम्रो पार्टीभित्र केही मान्छेहरू अझ त्यो कुरालाई आत्मसात नगरेको जस्तो र मानव कङ्ग्रेसकै यो संविधानको चाहिँ सम्पूर्ण अनरसिप कङ्ग्रेसकै हो र यसको सम्पूर्ण दायित्व र जिम्मेदारी यसलाई बोक्ने दायित्व कङ्ग्रेसको भने जस्तो किसिमले जुन प्रस्तुत हुनुभएको छ त्यसले पार्टीलाई त क्षति पुग्छ पुग्छ पुगिराखेकै छ र देशलाई पनि त्यसले ठुलो क्षति पुग्नेवाला छ। त्यस कारण कङ्ग्रेस जस्तो पार्टीले जिम्मेदार भएर आफ्नो पार्टीभन्दा माथि उठेर जसरी हामी यो काम गऱ्यौँ राष्ट्र र राष्ट्रियता भनेर, त्यही ढङ्गले राष्ट्रको झगडा गर्नलाई, राष्ट्रको अखण्डता र सार्वभौमत्वलाई बचाउनको लागि र नेपाली जनताको भावनालाई सम्मान गर्नको लागि पनि मूल विषयमा संविधान संशोधनमा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। सनातन धर्मको कुरा र आवश्यक पऱ्यो, आवश्यक होइन, आवश्यकै छ सङ्घीयता पनि। कसैले भनेर हुन्छ? यो प्रशासनिक आर्थिक कारणले मात्रै होइन, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले सङ्घीयता खतरामा छ। मैले नै महासमिति बैठकमा एजेन्डा पेस गरेको छु, रेकर्डेड छ, हामीसँग रेकर्ड छ, अभिलेख छ र त्यो महासमिति बैठकले पूर्ण त्यहाँका वास्तविक प्रतिनिधिले पिए पाएर कुनै भोलिन्टियरले ताली बजाएर प्रस्ताव भयो, पास गरेर प्रस्ताव होइन, फेरि प्रतिनिधि महासमितिको प्रतिनिधि साथीले हुइसिल बजाएर प्रस्ताव पास गरेर रेकर्ड छ। तर केन्द्रीय समितिमा मूल नेतृत्वमा रहेका नेताहरूको त मैले धेरै बोल्न परेन। अहिले नेपाली जनतालाई थाहा छ, दुनियाँलाई थाहा छ, म यसमा धेरै बहस गर्न म आवश्यक ठान्दा पनि ठान्दिनँ। तर हामी फेरि त्यहाँ जिम्मेदार भयौँ। कङ्ग्रेसभित्र आन्तरिक रूपमा जबरजस्त ढङ्गले केही साथीहरू पार्टीभित्रको अभिमत र मतलाई स्वीकार्न जो गाह्रो मानिरहनु भएको छ, त्यही नाममा हामीले पार्टीमा धेरै बहस र द्वन्द्वको वातावरण सिर्जना गऱ्यौँ भने पार्टीका सामु आएका चुनौतीलाई सामना गर्न गाह्रो हुन्छ भने हामी बडो जिम्मेदार भयौँ। हाम्रो कमजोरी होइन, हाम्रो जिम्मेदारी पाउनु हो, हामीसँग बडो जिम्मेदारी छ। गम्भीर त्रुटिलाई सच्याउन सहज हुँदैन, त धेरै नै मिहिनेत चाहिन्छ, धेरै नै सुझबुझ चाहिन्छ, त्यहाँ बडो ठुलो कमिटमेन्ट चाहिन्छ, त्यो बुझाएको छौँ। तर फेरि भन्छु, जस्तो मेरै बारेमा धेरै प्रचार गरिरहेको छ क्या, म दावा साथ भन्छु, म जोडेँ है, यो शङ्कर भण्डारी सामान्य कार्यकर्ता हो काङ्ग्रेसको, म राजनीतिमा नेपाली राजनीतिमा सानो मान्छे हो, तर दावा साथ भन्छु, पशुपतिनाथलाई साँची राखेर भन्छु, आजसम्म म कुनै शक्तिको एक कप चिया नखाइकन 2 रुपियाँ सहयोग नलिकन राजनीतिमा यो ठाउँमा आएको मान्छे हो। तागत छ, म जसरी बोल्ने हिम्मत छ, मैले जोडेँ यो कुरा। त्यस कारण के छ भने धेरै ठुलो जटिलता छ, शताब्दीौँदेखिको योजना छ राजनीति। अब यो योजना सांस्कृतिक, धार्मिक, हाम्रो चाहिँ परम्परागत हाम्रा रीतिरिवाजलाई मा भएका त्रुटिलाई को फाइदा लिँदै लिँदै नेपालको मूल राजनीतिलाई कब्जा गरेर आएको विषय छ, सहिलो छैन। त्यस कारण कङ्ग्रेसभित्र हिजो पनि बहस भएको थियो, हाम्रा श्रद्धेय प्रातस्मरणीय नेताहरूको बिचमा पनि बहस हुन्थ्यो कतिपय मूलभूत विषयमा, चाहे पार्टीका झन्डा बनाउने सन्दर्भमा होस्, चार चार झन्डाको सन्दर्भमा होस्, चाहे 33 सालको मेलमिलाप नीति लिएर बिपी नेपाल आउँदै गर्दाको अवस्थाको कतिपय सन्दर्भ होस्, चाहे 36 सालको जन्म सङ्ग्रहलाई बिपीले परिणामलाई स्वीकार गर्ने सन्दर्भ होस्, पार्टीमा बहस नभएका होइन। तर त्यतिखेर नेताहरूमा पार्टीभन्दा माथि देश चाहिँ भन्ने त्यो सोच र चिन्तन थियो, त्यो जिम्मेदारी बोध थियो। अहिलेका हामीमा के छ भने कसरी म नै हो, सबै कुरा मै हो भन्ने त्यो मनोग्रन्थीले ग्रसित भएको कारणले धेरै फरक भएर अप्ठ्यारो भएको।
माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभिउ क्रान्तिकारीको नेतृत्व चयनका लागि भएको चुनावमा यस्तो झमेला भयो कि भरतपुर महानगरपालिकाको 8 वर्ष अघिको काण्ड दोहोरियो। मतपत्र च्यात्ने र चपाउने घटना यसपटक भएन, तर रातो र कालो मसीको विवादले मतगणना नै रोकियो। नियमअनुसार रातो मसीले भोट हाल्नु पर्नेमा कालो मसीको विषय उठ्दा प्रचण्ड निकट विजय सापकोटा र वर्तमान पुन पक्षका हेमन्त राई बीचको प्रतिस्पर्धा अल्झियो। मतगणनाका क्रममा विवाद चर्किएपछि हेमन्त पक्षले त बहिष्कार नै गर्यो। अन्तिम नतिजा आउने बेला यस्तो हंगामा हुँदा भरतपुर प्रकरणको भाग 2 क्रान्तिकारीमा दोहोरिएको झल्को आयो।
माओवादी केन्द्र निकट अनेरा सोभियु क्रान्तिकारीको नेतृत्व चयन गर्नै पर्ने चुनावको मतगणनामा यस्तो हंगामा भयो कि भरतपुर महानगरपालिकाको पुरानो कथा फेरि सम्झाउनै पर्यो। रातो मसी कालो मसीको झगडा यस्तो चुलियो कि भोट गन्ने काम नै रोकियो। माओवादी भित्रकै भाइ भाइ बीचको यो झमेलाले क्रान्तिकारी शब्दलाई अर्को अर्थ दिन खोजे जस्तो देखियो। त्यो 8 वर्ष अघिको भरतपुर घटना त धेरैलाई थाहा छ होला, होइन र? 2074 सालमा देवी गेवाली र रेणु दाहाल बीचको मेयर चुनावको त्यो विवाद अनि त्यो मतपत्र च्यात्ने र मुखैमा हालेर चपाउने स्टन्ट कमता फिल्मी थियो र त्यो। त्यति बेला गेवाली अगाडि थिए 733 मतले। एमालेको सारा कार्यकर्ता जित निश्चित भन्दै खुसियाली मनाइरहेका थिए। तर रातको ठिक 11:30 बजे दुईजना माओवादी प्रतिनिधि मतगणना स्थलमा छिर्छन्, च्यात्छन् अनि मतपत्र चपाउँछन्। अनि झन के, निर्वाचन आयोगले पुनः मतदान गर्यो र अन्तत रेणु दाहाल 203 मतले मेयर बनिन्। अब यस पटकको कुरामा आउँ। अनेरासोबियु क्रान्तिकारीको नेतृत्व चयनको चुनाव मतगणनामा ठूलो दाउपेच चल्दै थियो। प्रचण्ड पक्षका विजय सापकोटा र वर्षमान पुनका हेमन्त राई बीच मुख्य प्रतिस्पर्धा चलिरहेको थियो। अग्रता विजयकै थियो, तर कालो मसीको काण्डले गर्दा पुरै खेल उल्टाइदियो। नियम अनुसार रातो मसी प्रयोग गर्नुपर्ने, तर गणनाको बेला कालो मसीको कुरा निस्कियो। कालो मसी कतै भेटिएको थिएन, तर निर्वाचन अधिकृतले यदि कालो मसी प्रयोग भएको भेटियो भने के गर्ने भनेर प्रश्न गरेपछि झन झगडाको वातावरण तात्न पुग्यो। त्यसपछि सुरु भयो आरोप प्रत्यारोप। विजय पक्षले कालो मसीलाई पनि मान्यता दिनुपर्ने भने, उपदेश र हेमन्त पक्षले भने होइन, यो मान्न मिल्दैन, यो त धाँधली हो। अनि के चाहियो, विवाद चुलिन पुग्यो। हेमन्त पक्षले त मतगणना नै बहिष्कार गर्यो। अहिले विजय सापकोटा, उपदेश यादव, हेमन्त राई र सुदिन पौडेल अध्यक्ष पदका लागि लडिरहेका छन्, तर सबैको आँखा विजय र हेमन्त बीचको भिडन्तमा थियो। यो माओवादी केन्द्रभित्रको राजनीति यति रोचक छ कि यस्तो लाग्छ चुनाव भन्दा नाटक बढी हो। फेरि त्यो भरतपुरको झल्को आयो। फरक यति मात्रै कि यसपटक मतपत्र च्यातिएन र मुखमा हालेर चपाइएन, पानी खन्नाइयो र झगडाले भरतपुर भाग 2 नै बनायो नै। यो भरतपुरको ड्रामाको नयाँ संस्करण मात्र हो, जसले क्रान्तिकारी राजनीति भनेको यस्तै हुन्छ कि क्या हो भनेर प्रश्न उब्जाएको छ। सम्वेक बस्नेत, काठमाडौँ।
पोखराका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यलाई एकपछि अर्को निजी क्षेत्रलाई दिन लागेको भन्दै जनस्तरबाट विरोध भइरहेको छ। महानगरले निजी क्षेत्रलाई पोस्ने गरी कार्यक्रम ल्याएको टीका टिप्पणी हुने गरेको छ। 5 वर्षलाई निर्वाचित जनप्रतिनिधिले 40 वर्षसम्मको लागि प्राकृतिक सम्पदा निजी क्षेत्रलाई दिन लागेको भन्दै महानगर प्रमुख धनराज आचार्य विवादमा तानिनु भएको छ।
पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी PPP model मार्फत विभिन्न परियोजनाहरू अघि बढाउने क्रममा प्राकृतिक सम्पदा निजी क्षेत्रलाई लामो समयका लागि जिम्मा दिन लागेको विषयमा जनस्तरबाट चर्को विरोध भइरहेको छ। महानगर प्रमुख धनराज आचार्य नेतृत्वको वर्तमान सरकारले पूर्व मेयर मानबहादुर जीसीका योजनाहरूलाई निरन्तरता दिने निर्णय गरेका छन्, जसमा PPP मोडेललाई प्राथमिकता दिइएको छ। पातले छाँगोलाई 40 वर्षसम्म निजी कम्पनीलाई दिने सम्झौताको कार्यान्वयन भएपछि जनस्तरमा असन्तोष चुलिएको छ। माघ 1 गते ताला लागेपछि 14 गते छाँगो पुनः खुल्ला गरिए पनि स्थानीयले निजी क्षेत्रलाई हस्तान्तरण गर्ने निर्णयप्रति अडान कायमै राखेका छन्। महानगर प्रमुख आचार्यले बजेट अभावका कारण यस्तो मोडललाई अपनाउन बाध्य भएको बताउँदै आउनुभएको छ।
जति पनि पिपिपी मोडलमा हामीले अब सार्वजनिक गर्दैछौँ। बेगनासमा चाहिँ वाटर स्पोर्ट्स, हेलमेट डाँडा, के अरे बिन्दुवासिनी बस पार्क, त्यसपछि 21वटा विभिन्न परियोजना छन् साना ठुला गरेर, होइन, ती सबै पनि पिपिपी मोडलमै जाने हो। यदि हामीले पिपिपीमा बनाउन नदिने हो भने हाम्रो मात्रै पैसाले गर्न सक्दैन। संसारभरि सबै विदेशी विकसित देशहरू निजी क्षेत्रले मिलेरै गरेका छन्, राज्यसँग सहकार्य गरेर। त्यसो भएको हुनाले यसमा कुतर्क नगरिकन टेबलमा बसेर छलफल गर्ने भन्ने।
PPP मोडेलका प्रस्ताव योजना महानगरले झण्डै एक दर्जन परियोजनाहरूमा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न योजना अघि सारेको छ। सेती नदीमा पर्यटकीय पूर्वाधार विकास, नदी नालामा चेक ड्याम बनाएर गिट्टी बालुवा ठेक्का लगाउने, बेगनास तालमा वाटर स्पोर्ट्स सञ्चालन, आधुनिक बस टर्मिनल, दिगो फोहोर मैला व्यवस्थापन, सिटी हल र अटो भिलेज, कृषि बजार विकास। प्राकृतिक सम्पदालाई लामो समयका लागि निजी क्षेत्रमा सुम्पिनु हानिकारक हुन सक्ने बताउँदै जनतासँग सहमति र अपनत्व अनिवार्य रहेको वातावरणविद बताउँछन्। पोखराको प्राकृतिक सम्पदाको दीर्घकालीन संरक्षणमा ध्यान दिन जनप्रतिनिधिहरूलाई विज्ञको सुझाव छ।
लगानीको आधारमा उनीहरूको चाहिने त्यो लगानी कति वर्षमा चाहिने त्यसलाई हामी फिर्ता उनीहरूले पाउन सक्छन् र त्यसपछि फाइदा कति वर्षसम्म लिन सक्ने हो, त्यो प्रकारको आर्थिक विश्लेषण र कस्ट बेनिफिट एनालिसिस को रूपमा चाहिँ त्यसलाई हेरिएको छ जस्तो मलाई लाग्दैन। हचुवाको भरमा यति लगानी हुन्छ, उनीहरूलाई यति वर्ष दिए हुन्छ, होइन, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कुनै कुनै त 40 वर्षको पनि कुरा आइरहेको छ यहाँका विकासको क्रमको साझेदारीलाई संलग्न गर्ने क्रममा। त्यो चाहिँ लामो हो, तर त्यसमा चाहिँ त्यो त्यति लामो अवधि आवश्यक छ कि छैन त?
भन्ने कुरा गहिरिएर त्यसको आर्थिक विश्लेषण चाहिँ गर्न आवश्यक छ।
महानगरले भने निजी क्षेत्रको सहभागिता बिना ठूला परियोजनाहरू कार्यान्वयन गर्न कठिनाई हुने जनाएको छ। यद्यपि विगतमा यस्ता साझेदारी मोडेलमा असफलता देखिएकाले योजनाहरूमा सरोकारवालाहरूको सहमति र प्रभावकारी योजना कार्यान्वयनका लागि नागरिक सहभागिता अनिवार्य हुने महानगरले जनाएको छ।
पिपिपी मोडल अहिले संसारकै एउटा विकासको अति उत्तम र एउटा प्रभावकारी मोडल हो होइन। त्यसैमा त झन् हाम्रो नेपाल जस्तो एउटा विकासोन्मुख राष्ट्रमा यो पिपिपी मोडलको असाध्यै ठुलो महत्त्व छ। अब हामी जति पनि विकास निर्माणका परियोजनाहरू हामी प्रस्ताव गर्छौँ, त्यसको बजेटको अभावको कुराहरू छ। त्यसो भएको हुनाले अहिले संसारभरिको अभ्यासले हेर्ने हो भने पनि यो पिपिपी मोडलमा जान सकियो भने हामीले छिटै नै एउटा दिगो पूर्वाधारका विकासका निर्माण कामहरू गर्न सक्ने भन्ने एउटा खालको पनि अहिले बनेको छ।
महानगरले अघि सारेका योजनाहरू विकासका लागि महत्त्वपूर्ण भए पनि दीर्घकालीन दृष्टिकोणबाट प्राकृतिक सम्पदाको उचित व्यवस्थापन र स्थानीय समुदायको सहमतिलाई प्राथमिकतामा राख्नु आवश्यक छ। अन्यथा जनस्तरको असन्तुष्टिले योजनाहरू थप जटिल बन्न सक्ने सङ्केत देखिन्छ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
मधेसलाई हरेक आन्दोलनको उद्गमस्थल मानिन्छ। मधेसबाट सुरु भएको आन्दोलन सफल हुन्छ। निधारमा रातोपट्टि र हातमा हसिया हतौडा र हलो अङ्कित रातो झण्डा सहित पुनः मधेसको केन्द्र जनकपुर धामबाट मिटर ब्याज पीडितहरू आन्दोलित बनेका छन्।
जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीमा लागेको भिड मिटर ब्याजी पीडितहरूको हो। निधारमा रातो पट्टी र हातमा हसिया हतौडा तथा हलो अङ्कित रातो झण्डा बोकेर मधेस प्रदेश सहित बागमती र कोशीबाट सहभागी भएका उनीहरूले पुनः मधेसको केन्द्र जनकपुर धामबाट आन्दोलनको घोषणा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, माओवादी अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठको समर्थनमा तयार पारिएका गीतहरू बजाउँदै प्रदर्शनकारीले जनकपुर धाममा शक्ति प्रदर्शन गरेका छन्। उनीहरूले देशव्यापी आन्दोलनको घोषणा गर्दै मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलन नेपालको ब्यानरमा आर्थिक शोषण विरुद्ध जनजागरण अभियान थालेका हुन्।
आज चाहिँ हामीले चाहिँ जुन राज्यले चाहिँ पटक पटक पीडितहरूसँग सम्झौता गरेर कुनै पनि किसिमको कार्यान्वयन गरेन, त्यसका चाहिँ विरुद्धमा र यो सरकारले देखाएको पीडितप्रति जुन एउटा नकारात्मक जुन गतिविधि छ त्यसको विरुद्धमा चाहिँ हामीले आर्थिक शोषण विरुद्ध जनजागरण अभियान चाहिँ मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको नेतृत्वमा चाहिँ यही जनकपुर धाममा गरिरहेका छौँ।
हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी आन्दोलनमै बस्छौँ र हाम्रो माग के हो भने हामी मिटर ब्याज पीडित हो। हाम्रो जग्गा साहु महाजनले लिएर फिर्ता गरिरहेको छैन, पैसा ब्याङ्क एस्टिमेटद्वारा बुझाइसकेको छु र उल्टै हामीलाई उल्टै थुनाउने काम गरिरहेछ।
आन्दोलनमा अधिकांश ग्रामीण महिला, किसान र मजदुरको सहभागिता देखिए पनि सक्रिय अगुवाई राजनीतिक दलका नेता कार्यकर्ताहरूकै देखिएको छ। साहु महाजनहरूको शोषण विरुद्ध आवाज बुलन्द गर्न आन्दोलनमा सहभागी हुनु परेको पीडितले बताएका छन्।
आज मधेस प्रदेशमा उत्पीडनमा परेको आदिवासी जनजाति, मुस्लिम, थारू, महिला, जुन दलित सम्पूर्ण वर्गको मान्छेहरूले आज जुन महाजनहरूले शोषण गरिराख्नु भएको छ त्यसको विरुद्धमा यो कार्यक्रम भइराखेको छ। त्यो कार्यक्रममा हामी सहभागिता जनाउनको लागि यो मधेस प्रदेशमा होइन, यो देशमा म यो कुरा भन्न चाहन्छु।
केही दिनदेखि सुस्त रहेको यो आन्दोलन पुनः तातिएको छ। आन्दोलन जनकपुर धामका प्रमुख स्थानहरू जिल्ला प्रशासन कार्यालय, मुरली चौक, रामचौक, जानकी मन्दिर, शिव र भानु चौक हुँदै मुख्यमन्त्री कार्यालय अगाडि मिल्स एरियामा कोण सभामा परिणत भएको थियो। धनुषाबाट पुरन शाहको रिपोर्ट।
ताप्लेजुङमा निर्माणाधीन केबल कार परियोजना स्थानीय बासिन्दा र सरकारवाला बीच विवादको केन्द्र बनेको छ। निर्माण रोक्नुपर्ने मागसहित भएको आन्दोलनमा प्रहरीले गोली नै चलाएको छ। यसले आन्दोलनरत पक्षलाई थप आक्रोशित बनाएको छ। उनीहरूले केबल कार बनाउन नहुने भन्दै यातायात बन्दसम्मको आन्दोलन घोषणा गरिसकेको छ। आजको मतान्तरमा हामीले ताप्लेजुङमा केबल कार निर्माणको विरोधमा आन्दोलन किन भएको होला भनेर स्थानीयलाई सोधेका छौँ।
श्रम खोसिन्छ भनेर उनीहरूले आन्दोलन गर्न खोजेका होला। त्यहाँ व्यवसायी छन् है, त्यहाँ मजदुरीहरू पनि छन्, उनीहरूको श्रम खोसिन्छ होला भनेर आन्दोलन गरेका होलान्।
बोक्ने चलन पनि छ। अब त्यो उनीहरूको व्यावसायिक हो, व्यावसायिक अब त्यो केबल कार राख्दाखेरि त त्यो बेरोजगारी भएर चाहिँ नि दुखी गरिब पैसा कमाउन पाएनन्, बिचरा खान छोराछोरी पाल्न पाएनन्, त्यो बेठिकै लाग्छ बहिनी मलाई चाहिँ।
अब यो केबल कारको बारेमा चाहिँ सुरुदेखि नै यसको यो योजना छनौटदेखि लिएर निर्माण कार्यसम्म आइपुग्दाखेरि पनि सुरुवातदेखि नै यो विवादकै रूपमा आएको हुनाले यो विवादलाई समाधान गर्ने कुरामा राज्य र चाहिँ आन्दोलन पक्ष दुवै अलिकति गम्भीर नभएर नै यो चाहिँ विवादै विवाद हुनाले आन्दोलनमा समाधानको लागि उत्रेको हुनसक्छ।
केबुल कार निर्माण गर्नुभन्दा पहिला स्थानीयवासीहरूसँग चाहिँ अलिक पर्याप्त छलफल नगरेको हो कि, अब यहाँ सांस्कृतिक सम्पदाको कुराहरू पनि छ। अब यी विषयहरूमा यहाँको स्थानीय सरकारवालाहरूसँग चाहिँ अब राम्रोसँगले छलफल नगरेको, वार्ता बहस नगरेको हो कि जस्तो लागेको छ मलाई।
त्यहाँनिर आफ्नो मुन्दुमहरू छ भनेर उनीहरूले भरिसके नबनोस् भन्ने, रोजगारहरू छुट्छ, यता त्यता व्यवसायहरू बन्द हुन्छ कि भन्ने र खोज्नु भएको होला।
यो पहिला केबल कार बन्नुभन्दा पहिला जुन बेला चाहिँ यसको डिटेल इस्टिमेटहरू भयो त्यतिखेर चाहिँ स्थानीयसँग पर्याप्त सरसल्लाह गरेर र स्थानीय सम्बन्धित जोडिएका गाउँपालिकाहरूसँग पनि पर्याप्त सरसल्लाह गरेर यो काम अगाडि बढाइनु पर्थ्यो। पहिल्यै गल्ती भयो।
पहिचानको पनि कुराहरू आइरहेछ, व्यवसायहरू गुम्छ भनेर हाम्रो ताप्लेजुङमा आन्दोलन गरिरहेछ।
अब खेलकुदका खबर।
एन्फा महिला लिगको दोस्रो क्वालिफायरमा त्रिभुवन आर्मी क्लबलाई टाइब्रेकरमा 2-1ले हराउँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसको जितमा गोल किपर उषानाथ नायक बनिन्। उनले आर्मीको 3 पेनाल्टी प्रहार रोक्दा 1 गोल गरिन्। निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकियो। त्यसपछि खेल 30 मिनेटको अतिरिक्त समयतर्फ धकेलियो। अतिरिक्त समयमा पनि दुवै टोलीले गोल गर्न सकेनन्। यो सँगै खेलको निर्णय टाइब्रेकरबाट भयो। टाइब्रेकरमा दुई टिमका 10 खेलाडीले पेनाल्टी प्रहार गरे, जहाँ मात्र 3 गोल सम्भव भयो। पुलिसको जितमा गोलकिपर उषानाथ र वीर्सना चौधरीले गोल गर्दै टिमलाई जित दिलाए। सम्झना लावती, समीक्षा घिमिरे र निरु थापाको प्रहारलाई आर्मीकी किपर अञ्जना राणा मगरले बचाइन्। आर्मीको लागि अञ्जनाले मात्र गोल गरिन्। चन्द्रा भण्डारी, अनिता लम्जेल र विमला विकको प्रहारलाई किपर उषाले बचाइन्। विमला चौधरीको प्रहार भने बाहिरिएको थियो। जारी लिगमा पुलिसले आर्मीलाई हराएको यो पहिलो पटक हो। यसअघिको 2 खेल बराबरीमा सकिँदा एक खेल भने आर्मीले जितेको थियो। पुलिसले एपीएफ क्लबसँग बुधबार उपाधिका लागि भिड्नेछ। नेपाली राष्ट्रिय महिला टोली नहेर्ने घोषणा गरेका राजेन्द्र तामाङले मुख्य प्रशिक्षकमा पुनरागमन गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा गत कार्तिक 14 गते भएको साफ च्याम्पियनसिप 2024 को फाइनलमा बङ्गलादेशसँग 2-1ले पराजित भएसँगै उनले टोली छाडेको घोषणा गरेका थिए। त्योसँगै उनले अब राष्ट्रिय महिला टोली कहिल्यै नहेर्ने बाचा गरेका थिए। गत फागुनमा साउदी अरबमा भएको वाफ च्याम्पियनसिपमा उनले नेपाललाई फाइनल पुर्याएका थिए। त्यतिखेर जोर्डनसँग पराजित भएको नेपालले उनको प्रशिक्षणमा साफको फाइनलमा पनि हार बेहोरेको थियो। अब उनको प्रशिक्षणमा नेपाली राष्ट्रिय महिला टोलीले फागुन 4 गतेदेखि 15 गतेसम्म घरेलु मैदानमा हुने फोर नेसन्स कप खेल्नेछ। प्रतियोगितामा नेपाल सहित किर्गिस्तान, लेबनान र म्यानमारले प्रतिस्पर्धा गर्दैछन्। तामाङले सोमबार नै।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति देशको पहाडी भूभागमा बदली रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:54 उदाउने सूर्य साँझ 5:38 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। अमेरिकी अनुदानका सबै परियोजना रोक्न सरकारलाई पत्र। यूएसएडका 4 परियोजनाको अनुदान 90 दिनलाई रोकियो। 208 परियोजनाको काम प्रभावित।
अध्यादेशबारे कांग्रेस सांसदले उठाए प्रश्न। सरकार नढल्नेमा ढुक्क हुन आग्रह। सहकारी पीडितलाई राज्यको ढुकुटीबाट पैसा दिन नसक्ने निष्कर्ष।
वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षणमा बिचौलिया हाबी, व्यवसायीकै सिण्डिकेट, सरकार मुकदर्शक।
नेपाल पुलिस क्लब एन्फा महिला लिगको फाइनलमा त्रिभूवन आर्मी टाइब्रेकरमा पराजित। उपाधिका लागि एपीएफसँग खेल्ने।
र ट्रम्पको धम्कीपछि अवैध आप्रवासी फिर्ता ल्याउन कोलम्बिया तयार। कोलम्बियालाई लगाइएको 25% कर मिनाहा हुने। हौस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।